विदेशी प्रशिक्षक र विदेशको अभ्यास हुँदैमा खेलको स्तर सुध्रिन्छ भन्ने हुँदैन, यदि अभ्यास आफ्ना लागि उपयुक्त छैन भने। यसै कारणले आर्चरीले नेपालमै एशीयन गेम्सको तयारी गरिरहेको छ। नेपालकै हावापानीमा नेपाली डाइट नै खाएर टन्टलापुर घाम र वर्षाको परवाह नै नगरी उनीहरू अभ्यासमा व्यस्त छन्।
पछिल्लो समय विदेशी प्रशिक्षकबाट र विदेशमा प्रशिक्षण लिने होड नै चलेको छ। तर विदेशमै प्रशिक्षण लिँदा पनि त्यहाँ खेल सुहाउँदो वातावरण र खेल अनुसारको अभ्यास स्थल हुनु जरुरी हुन्छ। होइन भने खेलाडी विदेशी प्रशिक्षणको नाममा विदेश घुमाउने मात्र हुनेछ। यस्तै यस्तै कारणले आर्चरी सङ्घले विदेशी प्रशिक्षणका लागि कोरिया र ताइवान पठाउन माग गरेका थिए, जहाँ आर्चरीको उच्च स्तरीय प्रशिक्षण हुन्छ। तर त्यहाँ जान नपाएपछि उनीहरू अरू देशभन्दा नेपालकै हावापानी ठिक भन्दै प्रशिक्षण गरिरहेका छन्।
यो आर्चरीको लागि वैदेशिक प्रशिक्षक भनेको कि यो दक्षिण कोरिया, त्यसपछि ताइवान हो। हामीले यो दुईटाको लागि चाहिँ हामीले निवेदन दिएका थियौँ आइडेन्टिफाई गरेर। त्यसमा चाहिँ सम्भव नभएपछि अनि हामीले अरू देशमा चाहिँ गएनौँ, किनभने अरू देशमा गएर खासै यो हाम्रो खेलको विकास चाहिँ हुन्छ जस्तो लागेन।
एसियन गेम्सका लागि अहिले आर्चरीका 4 जना पुरुष र 1 महिला गरी 5 खेलाडी प्रशिक्षणमा छन्। खेलाडीलाई पनि राष्ट्रिय खेलकुद परिषदले खेल सामग्रीका लागि जम्मा 6 लाख रुपियाँ मात्र दिएको छ, जबकि आर्चरीको एउटा धनुकै 3 लाख रुपियाँ पर्छ भने एउटा तीरको 6,000। महँगो खेल भएकै कारण पनि आर्चरीका सबै खेलाडी आफ्नै खेल सामग्री र नेपालमै प्रशिक्षण लिएर पदक हात पार्न मेहनत गरिरहेका छन्।
अब हाम्रो गुरुहरूले भन्नुभएको थियो अब बङ्गलादेश जान्छौ, इन्डिया जान्छौ भनेर सोध्नु भएको थियो। तर हामीले चाहिँ अब वहाँ गएर पनि जस्तो अब विदेशी अब साउथ कोरियाको भयो होइन, ताइवान अब जापानहरू जस्तो त्यस्तो प्रशिक्षकहरू भएन भने त अब त्यो गएको कुनै अर्थ नै हुँदैन। त्योभन्दा त अब आफ्नै देशमा होइन यत्तिको ठाउँ पाइरहेको छ, अब उहाँहरूले कोच गरिराख्नुपर्छ।
जति नै ठाउँ दिनुभएको थियो नि सरकारले, हामीले त्यो सबैमा गऱ्यौँ। भत्केको त्यो रङ्गशालाको ग्राउन्डमा पनि गऱ्यौँ, त्यहीँ सेलेक्सन पनि भयो, हामी त्यहीँबाट सेलेक्सन गर्नुभयो। स्विमिङ पुलमा पनि गऱ्यौँ, भत्केको स्विमिङ पुलमा होइन। राम्रै भइरहेछ अहिलेसम्म, बेस्ट स्कोर पनि हानिरहेको छु, नेसनल रेकर्ड तोडिरहेको छु।
अहिलेसम्म नेपालमा आर्चरीको आफ्नो भौतिक पूर्वाधार छैन। खेलाडीहरूले कहिले त्रिपुरेश्वरको भत्किएको पौडीपोखरीमा त कहिले पुनर्निर्माण हुँदै गरेको दशरथ रंगशालाको चौरमा जेनतेन अभ्यास गर्दै अहिले हल्चोकको एफिएफ परिसरमा अभ्यास गर्न पाएका छन्। एसियाड जस्ता प्रतियोगिताका लागि पनि समयमा न स्वदेशमा पूर्वाधार व्यवस्था गर्ने न त उपयुक्त ठाउँमा प्रशिक्षण गर्न पठाउने। यस्तो हालतमा खेलाडीबाट के आशा गर्न सकिन्छ? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ प्रदीप लेखी, काठमाडौँ।